पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी सम्झना बिर्सना फिल्मलाई देख्न सक्छौँ। पछिल्लो समय यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई मुख्य भूमिका देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सम्झना बिर्सना फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी यो फिल्म कहिले रिलिज हुँदैछ त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामी पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। पछिल्लो समय दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो जोडीले ब्याक टु ब्याक चारवटा फिल्ममा अभिनय गरिसकेका छन् भने दुईटा फिल्म रिलिज भइसकेको छ। पूजा शर्मा र आकाश श्रेष्ठले अभिनय गरेको नेपाली कथानक चलचित्र राम कहानी, त्यसै गरी पोइ पर्यो काले, यी दुईटा फिल्म रिलिज भइसकेको छ र बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल जोडीको रूपमा हामी पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ भने यो जोडी पछिल्लो समयको एकदमै महँगो जोडीको रूपमा पनि हामी देख्न सक्छौँ। अब 2077 सालमा यो जोडीको ब्याक टु ब्याक दुईटा फिल्म आउनु भएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना। सम्हालिन्छ कहिले मन फिल्म 2077मा रिलिज हुनुभएको छ भने त्यसै गरी सम्झना बिर्सना फिल्म पनि अब चाँडै नै रिलिज हुनुभएको छ। केही समय पहिला यो फिल्म चैत्र महिनामा रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर यो फिल्म चैत्र महिनामा रिलिज हुन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ, किनभने चैत्र महिनामा थुप्रै फिल्महरू रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म 2077मा रिलिज हुने देखिरहेको छ। अब पूजा शर्मा र आकाश श्रेष्ठको 2077मा ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन, त्यसै गरी सम्झना बिर्सना। हजुरहरू यी दुईटा फिल्म हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै हजुरहरूलाई आकाश र पूजाको जोडी कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।